म व्यक्तिगत रूपमा भेटेर अध्यक्षलाई पनि जस्ताको तस्तै कुरा राख्छु, पार्टीका नेताहरूलाई पनि राख्छु। पार्टीभित्र बाहुबल प्रयोग गरेर या अर्को अझ अलि निम्नकोटिको शब्द भन्ने भने गुन्डागर्दी पनि भनिन्छ, यस प्रकारको चिज गरेर कुनै परिणाम निकाल्न सकिन्छ भन्ने कसैले ठानिरहेका छन् भने, कसैको त्यस्तो सोच मनमा उत्पन्न भएको छ भने त्यो चाहिँ अहिलेकै मितिबाट त्यो चाहिँ उहाँहरूले त्यस्तो सोच्न छोड्नुहोस्।
गुन्डागर्दी।
नेकपा एमालेमा ठुलो योगदान गरेका मान्छेहरू, ठुलो जोखिम मोलेर राष्ट्र र जनताका निम्ति समर्पित भएर लागेका मान्छेहरूको ठुलो पन्थी छ। यति इमान्दार मान्छेहरू नेकपा एमालेमा छन् जसले कुनै प्रलोभनमा परेनन्, आफ्नो श्रीमतीलाई धोती दिन सक्ने हैसियत छैन, तर अनेक प्रकारका प्रलोभनहरू चाहिँ अस्वीकार गरेर यो नेकपा एमाले बनेको हो। छोराछोरीको फिस तिर्न चाहिँ पैसा छैन, तर कसैले तेरो आस्था बदल तँलाई चाहिँ यो अवसर हुन्छ भन्दाखेरि ठिक छ नि त, छोराछोरी नपढे के भयो त, हाम्रा बाबुबाजे पनि कति पढेका थिए र, बरु म पढाउँदिनँ तर मेरो आस्था छोड्दिनँ। यो भावना बोकेर यस्तो त्याग गरेर, यस्तो त्याग भनेको चाहिँ त्यो सामान्य चिज होइन है यो, होइन। त्यो भावनामा टेकेर आफ्नो लक्ष्य नछोड्ने, आफ्नो उद्देश्य नछोड्ने, आफूले रोजेको पार्टी नछोड्ने, अनेक सङ्कट आइलाग्दाखेरि पनि भोक भोकै हिँडेको हुनसक्छ तर बाहिर खुसी भएर हिँडेको छ। इन्डियामा गएर चौकीदारी गरेर डन्डा बजाउँछ तर उसले एमालेलाई जोगाएको छ। यो यस्तो पार्टी हो। त्यसैले यहाँभित्र अहिले शक्तिको दम्भ होइन, जे पनि हामीले गर्न सक्छौँ, यो पार्टीमा कोही पनि बोल्दैनन्।
अपमान महसुस गर्नुभएको छ तपाईँले अलिकति यो केसबाट?
होइन, मलाई त्यो अपमान गर्ने ढङ्गले गरिएको भए त प्रतिवाद त्यहीँ पनि हुन्थ्यो होला, होइन। अब म अहिले पनि राम्रै गरिकन जीवितै छु नि त। मैले कतिपय मर्यादाका हिसाबले गर्दाखेरि चाहिँ कति आफ्नो सीमामा बस्नुपर्छ होला, तर म चाहिँ कसैले अहिले हेप्न सक्ने, हेपिनुपर्ने त्यो ठाउँको त्यस्तो मान्छे होइन म।